यो विकेन्ड कतै रमाइलो ठाउँमा घुम्न जाने प्लान गर्दै हुनुहुन्छ? यदि हो भने आजको यो भिडियो विशेष गरी हजुरहरूकै लागि हो। आज हामी घुम्नेछौँ पूर्वी नेपालको सबैभन्दा beautiful and vibrant hill station कन्याम। चारैतिर फैलिएको चिया बगानहरू, हर्स राइडिङ, स्काई वक अनि कल्चरल ड्रेसमा फोटो खिच्ने अवसर पनि, स्थानीय ललिपपको मिठो स्वाद, सबै एकै ठाउँमा। नमस्ते एभ्रिवान, मेरो पाइलाको नयाँ अनि फरक एपिसोडमा हजुरहरूलाई स्वागत छ।
फिक्कल बजारबाट सुरु भएको हाम्रो यात्रा अहिले चाहिँ बिहानको 8:45 बजिरहेछ। यहाँ बस्यौँ, हिजो यहाँ आएर राति बस्यौँ। निरन्तर पानी परिरहेको थियो, अहिले चाहिँ अलिकै रोकेको छ। पार्क जस्तो बनाइएको रहेछ। अब हामी तलतिर मुस्कान होटल भन्ने ठाउँ, होटलमा चाहिँ मिठो खाना खुवाउँछ भन्ने सुन्यो, त्यहाँ गएर खाना छ। हजुर, खाना चाहिँ आइसकेको छ, मटन र माम, मटन करी यस्तो छ। ल खाम अनि भन्छु है त। यो बाटो चाहिँ पशुपतिनगर, हामी दार्जिलिङ जान्छौँ, पशुपतिनगरको बाटो हो। फेदीमा रहेको बजार एकदमै राम्रो पनि छ, ठुलो पनि छ। चिसो मौसममा खाना खान एकदमै मजा आयो हामीलाई चाहिँ, सोचे जस्तै रहेछ। ल अब हामी लाग्यो है त।
पूर्वी नेपाल घुम्ने क्रममा कन्याम आउनुभन्दा अघि हामीले प्रसिद्ध पाथिभरा मन्दिरको दर्शन गर्यौँ र सुन्दर श्रीअन्तुमा रात बिताउने अवसर पनि पायौँ। त्यहाँको यात्रा, प्राकृतिक सौन्दर्य र अनुभवहरू हामीमा साँच्चै अविस्मरणीय रह्यो। यदि ती भिडियोहरू हेर्न छुटाउनु भएको छ भने दुवै भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखेको छु। एकपटक हेरेर हाम्रो पूर्वी नेपालको यात्रालाई सुरुदेखि नै साथ दिन सक्नुहुनेछ।
यो चाहिँ हामी कन्याम आइपुग्यौँ फाइनली। यहाँ चाहिँ भिडभाड छ पुरा, फगले झन् कति धेरै राम्रो देखिएको छ। सबजना बिजी टिकटकिङ, रिल्स, यस्तो छ यहाँ सबतिर चियाबारी। भित्रभित्रसम्म गइरहेको छु म। कति राम्रो छ के यताबाट त, जता हेऱ्यो त्यतै राम्रो, जता फर्किए पनि चियाबारी। एकदमै मनोरम मनोरम दृश्य, आँखालाई लोभ्याउने दृश्य छ यहाँ, हेर्नुहोस् है त। ल तपाईँहरू को को आउनुभएको छ कि छैन कि कन्याम भन्नु होला है त। राम्रो छैन त हाम्रो नेपाल? हेर्नु, natural fog, natural air, natural beauty, सब नेचुरल के नेपालको त। ल oh my God, this is heaven.
अब हामी मासतिर जाँदैछौँ, भ्यू पोइन्टतिर, त्यो देखिएको पहेँलो सिँढी चढ्दै। माथिबाट सबै पुरै कन्याम कस्तो देखिन्छ हामी माथिबाट गएर हेर्नेछौँ है त। हामी सँगसँगै सिँढी चढ्नु होला तपाईँहरू पनि।
जस्तो बिगिनरहरूको लागि चाहिँ यति थोरै सिँढी चढ्दा पनि कति धेरै सास फुलेको के। माथि पुगिसकेपछि चाहिँ तल फर्केर हेर्दा सबै थकाइ चाहिँ मजाले छुमन्तर भयो। यहाँको मौसमको त के कुरा गर्नु, छिनछिनमा चेन्ज हुन्छ के। एकैछिनमा कस्तो कुहिरो लागेर सबै ढाकिदिन्छ चियाबारी, अनि फेरि अचानक घाम लागेर चिया बगान एकदमै चमक्क चम्किन्छ। अनि कहिले मजाले घाम लाग्छ, अनि पानी परेपछि त वातावरण यसै ताजगीवाला हुन्छ, अनि चिसो हावाले पुरै भाइब नै चेन्ज गरिदिन्छ के यहाँको। यही विविध मौसमको परिवर्तनले नै त हो कन्यामको सुन्दर विशेषता बोकेको। यहाँ चाहिँ हर्स राइडिङ पनि हुन्छ। एकचोटि घुमेको 300 अरे। अनि टिकटक बनाएको भिन्दै रेट, भिडियो बनाएको भिन्दै रेट, यस्तो रहेछ। तिनवटा चारवटा छ हर्स चाहिँ। मलाई चाहिँ डर लाग्छ, मैले चाहिँ गरिनँ, तर गर्नेहरूले चाहिँ रमाइलो गरिरहनु भएको छ। गेम जोन पनि रहेछ। यो चाहिँ बलले एकचोटि डङ्गा हानेपछि कति अरे बहिनी हो गेमको? 50 रुपियाँ। कतिचोटि हान्न पर्ने? एकचोटि मात्रै? मिलाउँछन्? धेरै कम्तीले होला होइन? मान्छेहरूले टिकटक बनाउने भएर पहा त्यो चियाबारी नै भरपुर रङ्गी चङ्गी बनाएका छन्, भिड धेर भएर। अब यता चाहिँ पार्किङ गर्ने एरिया हो नि त, त्यही भएर गाडी गाडी छ। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँहरू पनि बनाएको छ बस्नको लागि, विश्राम स्थल। स्टलहरू चाहिँ थुप्रो छ क्या यहाँ। अब ड्रेसहरू लगाउने, त्यो कल्चरल ड्रेसहरू लगाएर फोटो खिच्न पनि मिल्यो। हामीले चाहिँ धेरैचोटि लगाएको भएर यो टाइम चाहिँ पानी पनि छ नि त परेको, अनि सिकसिक लागेर मैले चाहिँ ड्रेस लगाएर फोटो खिचिनँ। मान्छेहरू चाहिँ कहाँबाट आउनुहुन्छ कति धेरै। ल अब हामी स्टलमा आइपुग्यौँ। स्टलहरूमा आज त्यति साह्रो भिडभाड रहेन रहेछ स्टलमा, नत्र भने बोल्नै फुर्सद हुँदैन नि त।
त्योभन्दा बढी भयो भने फेरि
स्टलहरू चाहिँ सबै फोटोग्राफीको लागि अनि यस्तो ड्रेसहरूको लागि हो। यस्तो कल्चरल ड्रेसहरू पनि छ। नेपाली ड्रेसको चाहिँ कति हो? अनि लेडिजको चाहिँ छैन तपाईँकोमा? ए नेपाली ड्रेसको चाहिँ कति हो?
150।
ए
सबै ड्रेसको 150 हो, लेहेङ्गाबाट मात्रै 300 हो।
ल ड्रेस पनि हामीले लाउँदा 100 रुपियाँ थियो, अहिले 150 भएछ, ठिकै छ। ल यो चाहिँ सबै ड्रेसहरूको स्टलहरू रहेछ। म त चक्लेट्सहरू पाउने पनि थियो पहिला चाहिँ, यहाँ अहिले अब त्यो के भन्छ डिमान्ड धेर भएर होला नि त, त्यही भएर त्यो स्टलहरू नै थप्नु भएछ क्या। पहिले चाहिँ यहाँ चक्लेट्सहरू छुर्पीहरू पाउँथ्यो यो स्टलहरूमा, अहिले चाहिँ यस्तो छ, भिडभाड छ, फोटो खिच्नेहरूको भिडभाड भएर छिर्ने ठाउँ पनि नहुने रहेछ। म त यहीँ अड्किन्छु जस्तो छ। यता चाहिँ खाजा पसल छ, यहाँबाट खानेकुराहरूको स्टलहरू छ। मोमोजको बास्ना एकदम हरर आइरहेको। यताहरू पनि कटेजहरू छ। हामी चाहिँ यहाँ पहिला अरू फ्यामिली मेम्बरहरूसँग आउँदाखेरि तिहारको बेलामा ड्राई पिकनिक खाएको थियौँ। यो ओह्रालो तलतिर सल्लाघारी मुनि गएर हेर मै त कस्तो भएछ, मेमोरी रिकल गर्न गएको म चाहिँ यता। हेर्नुहोस् त राम्ररी ध्यान दिएर, छैन त स्वर्गको टुक्रा हाम्रो कन्याम। यो सबै रिजोर्टहरू कटेजहरू हो होइन, स्टेको लागि। दार्जिलिङलाई बिर्साउने खालको छ क्या छन चाहिँ, सफा पनि छ।
पिस पनि छ। यो एरियामा चाहिँ सबै खानेकुराहरूको स्टलहरू मात्रै रहेछ। दार्जिलिङबाट अस्ति नै आउँदाखेरि चाहिँ बिहानै आइपुगेको थियौँ नि त हामी यहाँ, अनि केही खुलेको पनि थिएन, हुस्से पनि यति धेरै थियो। यो ठाउँ चाहिँ जति आए पनि अघाइँदैन के, जति आए पनि नयाँ लाग्ने, नयाँ भन्दा पनि रमाइलो लाग्ने। घुम्न त रमाइलो लाग्छ, तर यो स्टलवालाहरूले हो क्या यस्तो प्लास्टिक बनाएर यस्तो व्यवस्थापन नगरेर कति नराम्रो देखिएको छ। यहीँ मुनि कता चियाबारीमा खाएको थियौँ ड्राई पिकनिक। अहिले एक्ज्याक्ट लोकेसन पर हो, त्यहाँ ढुङ्गाको मुनि, ऊ त्यो पर देखिएको ढुङ्गा मुनि बसेर मजाले खाएको थियौँ। यस्तो चिसो, जति भित्र छिरो त्यति चिसो चिसो हावाले नि मुटुभित्र छिरो जस्तो के है, भित्रैसम्म कस्तो मजा आउने गरेर चिसो चिसो यो बतास भन्ने गीत याद आयो मलाई यता आएर। हेर न यो कस्तो जम्यो तिम्रो मेरो तिम्रो मेरो तिम्रो मेरो यो प्रीत। ल यस्तो छ है त यताको भ्यू। चियाबारी त अभियसली हुने नै भयो, चियै चिया। ल अब हामी यहाँबाट लाग्छौँ। कति
800। यो पनि 800। यो साकेजिङको, यो नर्सिङको।
यसको 800 अरे। के चिया अरे यो? White tea, silver needle white tea. यसको चाहिँ 800। गिफ्ट आइटमहरू पनि टन्न छ यसरी, चक्लेट्सहरू, ललिपप, छुर्पी, चुडीहरू, डलहरू, खिरिङहरू भरपुर छ। छुर्पीको कति हो?
यो 200 रुपियाँ, यो 200,
अनि यो ललिपप,
यो 100, यो 50, यो 100।
अनि यो यो ठुलो, यो येलो। ए मलाई उयो वाला दिनु न, 100 वाला। सिमी कसरी हो दाइ? सिमी काउली असे के लाने आइस त? अदुवा साग सिस्नो रहेछ यहाँ, यो चाहिँ सिस्नो हो। यो के को साग हो यो लामो लामो पत्ता? ए जरिङ हो। अकबरे खोर्सानी, जरे सिमी, रायो साग, काउली, यो सिस्नो। पूर्वको एकदमै घुम्नै पर्ने ठाउँ मध्येमा एउटा हो कन्याम। हामी चाहिँ घुमाइसकेर आफ्नै घरतिर लाग्दैछौँ। तपाईँहरू पनि सपरिवार घुम्न आउनुहोला। पूर्वमा धेरै ठाउँहरू छ घुम्नको लागि, त्यो मध्ये एक चाहिँ कन्याम हो। घुम्न नछुटाउनु होला है त।
अन्त्यमा जाँदा जाँदै यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण कन्यामवासी, इलामवासी अनि सबैजनामा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एउटा नयाँ एपिसोड लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि stay happy, stay healthy, keep smiling. Thank you.